नमस्ते अनि हार्दिक स्वागत छ मित्रहरू तपाई सम्पूर्णका निमित्त। आवाजमा म डिआर काफ्ले। आजको बसाइमा पनि उपस्थित भइसकेका छौँ। यहाँनिर तपाईँको निमित्त विशेष सामग्री लिएर विभिन्न आयोगमा सोधिएका प्रश्न र त्यो प्रश्नका जवाबहरू, हालसम्म सोधिएका र सोध्न सकिने महत्त्वपूर्ण प्रश्नको सङ्गालो लिएर उपस्थित भएका छौँ। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा गएर कमेन्ट छाड्न नबिर्सनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। राइट, आवाजमा हो म डिआर काफ्ले। आजको एपिसोडमा तपाईँको लागि परेको छ यहाँनिर पहिलो प्रश्न, समयमा जिम्मेवारी पुरा नगर्ने कतिवटा कम्पनी र सप्लायर्सलाई सरकारले कालो सूचीमा राखेको छ। समयमा जिम्मेवारी पुरा नगर्ने कतिवटा कम्पनी र सप्लायर्सलाई सरकारले कालो सूचीमा राखेको छ। यसको सही जवाफ हो 332। 332 यसको सही जवाफ हो। त्यसै गरी महत्त्वपूर्ण प्रश्न यहाँनिर, नेपाल भ्रमण वर्ष 2020 का लागि तय गरिएको नारा के हो? नेपाल भ्रमण 2020 का लागि तय गरिएको नारा लाइफ टाइम एक्सपेरियन्स, जीवनकाल अनुभव। लाइफ टाइम एक्सपेरियन्स नेपाल भ्रमण वर्ष 2020 को तय गरिएको नारा हो। त्यसै गरी नेपालको कुन ठाउँलाई कान्छी नेपालका रूपमा चिनिन्छ? राइट, कान्छी नेपालका रूपमा डोटीको सिलगढीलाई चिनिन्छ। तपाईँको लागि चौथो प्रश्न यहाँनिर, गृह मन्त्रालय र यस अन्तर्गतका निकायमध्ये बेरुजु फर्चौट मापनको वर्गीकरणमा उत्कृष्ट स्थान हासिल गर्न सफल निकाय कुन हो? अथवा कुन कुन हुन्? यसको सही जवाफ हो नेपाल प्रहरी र सशस्त्र प्रहरी बल। स्मरण रहोस् कि गृह मन्त्रालय अन्तर्गतका विभिन्न विभाग तथा सुरक्षा सङ्गठन र जिल्ला प्रशासन कार्यालयहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सर्वोत्कृष्ट ठहरिएका थिए। नेपाल प्रहरीले 88.50 र सशस्त्र प्रहरीले 86.96% बेरुजु फर्चौट गरेका भनेर बुझ्नुहोला। बेरुजु फर्चौट अध्यागमन विभागको 84.6% रहेको थियो जुन। त्यसै गरी नेपालमा टोपी दिवस कुन दिन मनाउने गरिन्छ? नेपालमा टोपी दिवस जनवरी 1। जनवरी 1 सम्झन सजिलो छ। नेपालमा टोपी दिवस जनवरी 1 मा मनाउने गरिन्छ। त्यसै गरी तपाईँको लागि प्रश्न यहाँनिर, सरकारले सन् 2025 सम्ममा अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ? सरकारले 2025 सम्ममा अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य लिएको छ, जुन हाल करिब 3% रहिआएको छ। त्यसैगरी प्रसिद्ध धार्मिक स्थल बडीकेदार कहाँ रहेको छ? प्रसिद्ध धार्मिक स्थल बडीकेदार डोटी जिल्लामा रहेको छ। राइट। त्यसैगरी नेपाल भारत पारवहन सम्बन्धी सन्धि कहिलेदेखि पुनः 7 वर्षका लागि नवीकरण भएको? यसको सही जवाफ हो 2020 जनवरी 5। राइट। त्यसै गरी तपाईँको लागि अर्को प्रश्न यहाँनिर, श्रीलङ्कालाई पहिले के नामले चिनिन्थ्यो? श्रीलङ्कालाई, सार्क राष्ट्र अन्तर्गतको श्रीलङ्कालाई पहिले सिलोन नामले चिनिन्थ्यो। राइट। त्यसै गरी तपाईँको लागि प्रश्न यहाँनिर, 1 किलोवाटमा 1000 वाट हुन्छ भने कति मेगावाटमा कति किलोवाट हुन्छ? सही जवाफ हो 1000 किलोवाट। 1 किलोवाटमा 1000 वाट हुन्छ भने 1 मेगावाटमा पनि 1000 किलोवाट हुन्छ। त्यसैगरी सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह साफेबगर नगरपालिका, जुन अछाममा पर्दछ। त्यसैगरी सरकारले राष्ट्रिय स्वास्थ्य नीति 2076 कहिले सार्वजनिक गरेको हो? सरकारले राष्ट्रिय स्वास्थ्य नीति 2076 विक्रम 2076 साल असार 16 गते सार्वजनिक गरेको हो। असार 16 गते भनेर बुझ्नुहोला। त्यसै गरी तपाईँको लागि प्रश्न हेर्नु, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका आवाज हो मित्रहरू। त्यसै गरी ब्ल्याक प्यान्थर भनेको के हो? ब्ल्याक प्यान्थर भन्नाले चाहिँ हामीले अमेरिकी काला जातिको सङ्गठन भनेर बुझ्दछौँ, जसको पुरा रूप चाहिँ Black Panther Party for Self Defense हो। अमेरिकामा रहेका काला जातिहरूको हकहितका लागि यो संस्था स्थापना भएको भनेर बुझ्नुहोला। त्यसै गरी बिमस्टेकको प्रथम अध्यक्षको हुनुहुन्छ सुमी थना कन्दला, जुन श्रीलङ्काको हुनुहुन्छ। त्यसै गरी बिमस्टेकको दोस्रो अध्यक्ष हाल बङ्गलादेशका शहीदुल इस्लाम रहनु भएको छ। त्यसै गरी तपाईँको लागि यहाँनिर केही प्रश्न, गरिब परिचय पत्र वितरण कार्यको सुरुवात कहिले र कुन जिल्लाबाट भएको? गरिब परिचय पत्र वितरण कार्यको सुरुवात विक्रम सम्वत 2075 साल असार 29 गतेदेखि कपिल वस्तुबाट सुरु भएको। त्यसै गरी तपाईँको लागि यहाँनिर अर्को प्रश्न, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ?
बागलुङ जिल्लामा शालिग्राम सङ्ग्रहालयको स्थापना गरिएको छ। यहाँलाई स्मरण रहोस् कि करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्री सङ्ग्रहित गरिएको हो, जसमा बागलुङ बजारदेखि 3 किलोमिटर पर कुण्डुलेमा मानव निर्मित सुरुङभित्र बनाइएको सो सङ्ग्रहालयमा श्री धराचार्य खण्ड तथा तपाईँको चाहिँ गण्डकी खण्ड भनेर बुझ्नुहोला, गण्डकी खण्ड एवं शालिग्राम खण्ड, त्यसै गरी विभिन्न 112 जना बस्न मिल्ने सभाहल समेत निर्माण गरिएको छ। यहाँलाई यो कुरा पनि स्मरण रहिरहोस्। त्यसै गरी अन्तर्राष्ट्रिय एनपिस अवार्ड 2019बाट सम्मानित हुन सफल नेपाली चेलीको हुन्। अन्तर्राष्ट्रिय एनपिस अवार्ड 2019बाट सम्मानित हुन सफल नेपाली सरू सुनार हुन्। त्यसै गरी काठमाडौँ महानगरपालिकाले उपत्यकाको संस्कृति झल्किने गरी सडकका भित्ता एवं चोकहरूमा कार्यान्वयनमा ल्याउन थालेको नयाँ अभियान के हो? यसको सही जवाफ हो भित्ति चित्रकला निर्माण। नेपाल भ्रमण 2020 को अवसरमा सुरु गरिएको यो अभियानलाई निरन्तर सञ्चालन गर्ने महानगरपालिकाले जनाएको छ। त्यसै गरी विश्व पर्यटन सङ्गठनका अनुसार हाल सबैभन्दा बढी पर्यटक भित्र्याउन सफल राष्ट्र फ्रान्स हो। यसले 8 करोड 90 लाख पर्यटक भित्र्याउन सफल भएको थियो। त्यसै गरी हालै अमेरिकी कारबाहीमा मारिएका Quds Force of Iran's Revolution गार्डका वरिष्ठ कमान्डर को हुनुहुन्छ? सही जवाफ हो कासिम सुलेमानी। सुलेमानी बगदाद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको अमेरिकी ड्रोन हमलामा मारिएका थिए। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुनुहुन्छ? नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर हिमालय शमशेर राणा। प्रश्न तपाईँको लागि यहाँनिर अदुवा उत्पादन गर्ने राष्ट्रहरूमा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? सही जवाफ हो तेस्रो। नेपाल तेस्रो स्थानमा छ, यानि कि अदुवा उत्पादन गर्ने राष्ट्रहरूमा। त्यसै गरी अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर केसँग सम्बन्धित छ? यसको नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधिसँग सम्बन्धित छ, जुन काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निरज पन्तद्वारा निर्माण गरिएको। स्मरण रहिरहोस्, अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधिसँग सम्बन्धित छ। तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि निकै महत्त्वपूर्ण लाग्यो भन्ने आशा अनि विश्वास लिएको छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। कुन ठाउँबाट हामीलाई हेर्नु भएको थियो कमेन्ट बक्समा छाड्न नबिर्सनु होला। Right, okay, thank you very much भन्छु। अर्को एपिसोडमा भेट्नेछौँ। आजलाई छुट्छु। आवाजमा म डिआर काफ्ले। नमस्ते।